संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन यतिबेला विश्वका विभिन्न देशका नेता अमेरिका पुगेका छन्। यस दौरान उनीहरू अन्य विभिन्न कार्यक्रममा पनि सहभागी भइरहेका छन्। अमेरिकामा रहेका आफ्ना देशका नागरिकहरूले आयोजना गरिने स्वागत सम्मानका कार्यक्रमहरूमा समेत विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू सहभागी भइरहेका छन्। विदेशी पाहुनाको स्वागत र सुरक्षाका लागि अमेरिकाले कुनै कसर बाँकी रहेको छैन, तर नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा सहभागी हुने कार्यक्रम भने असुरक्षाकै कारण देखाउँदै स्थगित भएको छ। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले एक सूचना मार्फत भनेको छ, समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने वृहत कार्यक्रम स्थगन गरिएको छ। नेपाली महावाणिज्य दूतावास न्युयोर्क र अमेरिकामा रहेका नेपाली समुदायको संयुक्त आयोजनामा उक्त स्वागत कार्यक्रम आयोजना गरिएको थियो, जुन कार्यक्रम सुरक्षा संवेदनशीलता देखाउँदै कार्यक्रम स्थगन गरिएको नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जनाएको छ। सूचनामा कार्यक्रम स्थगित गर्नुको कारणमा भनिएको छ, संयुक्त राष्ट्रसंघको महासभा, समिट अफ the future तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेको र समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने वृहत कार्यक्रम स्थगन गरिएको छ। साथै यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट महावाणिज्य दूतावासले दुःख प्रकट गरेको छ। यता अमेरिकामा नै रहेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हजारौंको संख्यामा उपस्थित भएर कार्यक्रममा सहभागिता जनाइरहेको अवस्थामा नेपालका प्रधानमन्त्रीलाई चाहिँ सुरक्षाकै कारण कार्यक्रम रद्द गर्नुपर्ने कस्तो बाध्यात्मक अवस्था आयो भन्ने प्रश्न महावाणिज्य दूतावासको सूचनामा सम्प्रेषण हुनासाथ उब्जिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि अमेरिकामा विभिन्न भेटवार्तामा सहभागी भइरहेका छन्। न्युयोर्कको नासाउ कोलिजियम एरेनामा मोदीले हजारौंको संख्यामा उपस्थित भएका भारतीय समुदायलाई सम्बोधन गरेका छन्। 16,700 क्षमताको इन्डोर एरिनामा भरिभराउ भारतीय आप्रवासी माझ मोदी उपस्थित भएका छन्। सो क्रममा मोदीले भारत 10 नम्बरबाट 5 नम्बरको अर्थतन्त्र भएको बताएका छन्। अब भारत चाँडै तेस्रो ठूलो अर्थतन्त्र बनोस् भन्ने हेरेको भारतीयको चाहना रहेको समेत उनले बताएका छन्। मोदीले अब भारत अवसरको पर्खाई नभएर अवसर सृजना गर्ने अवस्थामा पुगेको बताए। यसअघि भारतले सम्मान दूरीको नीति अवलम्बन गर्दै आएको थियो, तर आज हाम्रो साझेदारी सारा संसारसँग बढ्दैछ उनले भनेका छन्। आज जब भारतले ग्लोबल प्लेटफर्ममा केही बोल्छ त्यो विश्वले सुन्छ। मोदी 3 दिने अमेरिका भ्रमणका क्रममा शनिबार फिलाडेल्फिया पुगेका थिए। फिलाडेल्फिया विमानस्थलमा मोदीलाई अमेरिकाका प्रोटोकल प्रमुख इथान रोसेन्जवेगले स्वागत गरेका थिए। चीफ अफ प्रोटोकल अफ अमेरिकाको पद राजदूत र सहायक सचिवको पद बराबर हुन्छ। फिलाडेल्फिया विमानस्थलमा भारतीय प्रवासी समुदायले मोदीलाई भव्य स्वागत गरेका थिए। मोदीलाई स्वागत गर्न अमेरिकाका विभिन्न सहरबाट प्रवासी भारतीयहरू फिलाडेल्फिया विमानस्थल पुगेका थिए। यसै क्रममा मोदी आप्रवासी समुदायका मानिसहरूलाई भेटेर हौसला बढाएका थिए, जहाँ मोदीको जय जयकारको नारा लागेको थियो। त्यहाँबाट मोदी बाइडेनलाई भेट्न डेलावेयरमा उनकै घर पुगेका थिए। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली भने स्थानीय समय अनुसार शुक्रबार राति न्युयोर्क आइपुगेका थिए। न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीलाई जेएफके अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसंघका लागि स्थायी नियोग प्रमुख लोकबहादुर थापा, अमेरिकाका लागि कार्यवाहक राजदूत कुमार खरेल तथा स्थायी नियोगका अधिकारीहरूले स्वागत गरेका थिए।